क्लास 11 तिमीहरूलाई मैले कविता पढाएँ र तिमीहरूलाई हेर, तिमीहरूलाई मैले इन्टरेक्टिभ क्लास लिएको छैन, किन भन्दाखेरि दुईजना तिनजना हुन्छ, त्यो इन्टरेक्टिभ क्लास गरेर दुई तिनजनामा खोइ कोही आउँछ कोही आउँदैन। त्यसैले गर्दाखेरि तिमीहरूलाई अस्ति मैले आफूले नै यसरी अनलाइन क्लास गरेर पठाएको छु र अनलाइन क्लास गरेर यो च्याप्टर सकोस्, यो च्याप्टर सकेपछि तिमीहरूलाई म एक्स्ट्रा इन्टरेक्टिभ क्लास गराउँछु। र यो चाहिँ के छ भनेदेखि अस्ति तिमीहरूले जुन कविता पढाएको थिएँ मैले केही फुटकर कविता, र केही फुटकर कवितामा जुन चाहिँ भानुभक्त आचार्यले किन चाहिँ अब केही फुटकर कविता लेख्यो भन्दा चाहिँ किन टुक्रा टुक्रा गरेर कथा बनायो, कविता बनायो भन्दा चाहिँ जति बेला चाहिँ भानुभक्त आचार्य चाहिँ के थियो भने एउटा अफिसमा काम गर्थ्यो, कार्यालयमा काम गर्दाखेरि चाहिँ उसले सानो भुलमा उसलाई दण्ड दिएको हुन्छ, सजा दिएको हुन्छ, उसलाई जेलखानामा राखेको हुन्छ। र जेलखानामा राख्दाखेरि त्यो जेलखानाभित्र पनि यस्तो फोहोर मैला हुन्छ जहाँ चाहिँ ऊ बस्न सक्दैन। त्यहाँ मच्छरले, उपियाँले, उडुसले उसलाई दिक्क बनाउँछ र रातभरि दिनभरि उसले तिनीहरूकै गीत गाएको जस्तै, नाचेको जस्तै र गरेर उनीहरूले हेर्नु पाइबस्छ। यो कुराहरू उसले त्यहाँ जेलमा, जेलखानामा उसले यो कुराहरू गर्छ, तर कसैले पनि उसको कुरा सुन्दैन। अर्को कुरा सबभन्दा अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ उसलाई जब ऊ 40 वर्ष पुगेको हुन्छ, उसले जब आफ्नो छोरा 8 वर्षको हुँदाखेरि अब उसको ऊ बाहुन मान्छे उसले व्रतबन्ध गर्नुपर्ने हुन्छ। त्यो व्रतबन्धको निम्ति उसले बिन्ती राख्छ कि म मेरो छोराको व्रतबन्ध गरेपछि फेरि म तिम्रो जेलखानामै आउँछु र मलाई यो समय दिनुलाई तिमीले मलाई छोडिदेऊ भनेर भन्दाखेरि पनि मान्दैन। कति उसले गुहार गर्छ, कति उसले बोल्छ, कति उसले उनीहरूलाई सम्झाउँछ, तर पनि उसले भोलि गर्छु, पर्सि गर्छु, निकर्सी गरिदिन्छु भन्दै राख्छ। त्यसो गर्दा गर्दा के हुन्छ भने छोराको व्रतबन्ध गर्ने दिन गइसकेको हुन्छ र उसले त्यसरी नै यो विषयमा चाहिँ उसले यो उन्नति आफ्नो नभएको खण्डमा चाहिँ उसले केही फुटकर कविता अथवा केही मनको भावहरू उसले त्यसरी टुक्रा टुक्रा गरेर उसले कविता रचेको हो। र आजको के छ भन्दाखेरि पङ्क्तिमा के छ भन्दाखेरि चाहिँ आजको एक्सट्र्याक्ट, आजको अवतरण तिमीहरूलाई के छ भन्दाखेरि चाहिँ 40 वर्ष भया म पुत्र पनि एक मात्रै छ 8 वर्षको, आयो काल व्रतबन्ध अरू कसो बेला त हो हर्षको, क्यारुनाथ म त पर्या फजितीमा एक्लो यहाँ छु फगत, कुन पाठले व्रतबन्ध पार गरौँ भनी देख्छु अँध्यारो जगत। र भन्न चाहेको चाहिँ के भन्दा चाहिँ भानुभक्त आचार्य चाहिँ भन्दैछ कि मेरो उमेर 40 वर्ष पुगिसक्यो, मेरो छोरा पनि 8 वर्षको भइसक्यो, तर आयो काल व्रतबन्ध भनेको मेरो छोराको अब व्रतबन्ध गर्ने, उसलाई के अरे उसलाई आफ्नो गुरु समात्ने दिनहरू आइसक्यो। यदि यो गर्न सकेनौँ भने मेरो छोराको गुरुभाइ भएन भने उसको पछि उसको जीवनमा उसले केही गर्न सक्दैन। उसलाई व्रतबन्ध गर्न नपाउँदाखेरि उसले धेरै कार्यहरू गर्न सक्दैन। त्यसैले गर्दाखेरि यो मेरो हर्षको कुरा हो, मैले गर्नुपर्ने दिन हो, तर के गरौँ हेर भगवान्, म त यस्तो फगतमा परेको छु, यस्तो फिजतीमा परेको छु, यस्तो दोधारोमा परेको छु कि मैले केही गर्न सकेको छुइनँ र मेरो विचारहरू पनि उनीहरूले सुन्दैन, मैले भनेको कुराहरू पनि उनीहरूले यो कुरालाई पनि मनन गर्दैन। र कुन पाठले अब कुन प्रकारले मैले मेरो व्रतबन्ध पार गरौँ, नत्र भने मैले त मेरो छोराको संसार अँध्यारो देख्दैछु भनेर उसले मनको भावहरू यसरी पोखेको हो। र मनको भावमा के छ भनेदेखि चाहिँ प्रस्तुत पद्यांश कसले कसलाई कुन कविताबाट लिएको हो, यो कविता उनले कुन समय लेखेका हुन् भनेर तिमीहरूलाई बताइहाल्यो। अब यसको कविता र कविको नाम पनि भइहाल्यो, केही फुटकर कविता र भानुभक्त आचार्यले लेखेको हो। अनि यो कति बेला भन्दा चाहिँ जति बेला ऊ जेलखानामा परेको थियो अब। र प्रस्तुत पद्यांशलाई कविले कुन विषयमा बिन्ती गरेको कुरा थाहा पाइन्छ भन्दाखेरि चाहिँ अब प्रस्तुत अवतरणबाट कविले छोरोको व्रतबन्धको विषयमा बिन्ती गरेको कुरा थाहा पाइन्छ। अब र प्रस्तुत पद्यांशको देख्छु अँध्यारो जगतबाट कुन अर्थ स्पष्ट हुन्छ? अब उसले जुन अँध्यारो जगत देख्छु भनेर भनेको छ केमा बुझ्छ? र प्रस्तुत पद्यांशमा चाहिँ देख्छु अँध्यारो जगतबाट चारैतिर सङ्कट र समस्या मात्रै छ भन्ने अर्थ स्पष्ट हुन्छ। कविले देख्छु अँध्यारो जगत भनेको चाहिँ किनभने छोराको व्रतबन्ध गर्ने बेलामा आफू चाहिँ थुनुवा परेको छ, कसरी छोराको व्रतबन्ध सम्भव होला र मेरो निम्ति यो अत्यन्त सङ्कट र समस्याको घडी हो र यो मेरो निम्ति एउटा अँध्यारो जगत हो, छोराको निम्ति चाहिँ मेरो जीवनको अँध्यारो दिन हो भनेर भनेको हो। र क्यारु र फगत शब्दको अर्थ के हो त? अब त्यहाँ लेखेको छ पङ्क्तिमा क्यारु र फगत, त्यहाँ जुन अर्थ दिएको छ त्यसको अर्थ चाहिँ के हो त? अब त्यो शब्दको अर्थ के हो भन्दा चाहिँ अब क्यारु भनेको चाहिँ के गरौँ भनेको, अब क्या गरौँ भनेको, मैले के गरौँ भनेको, अब क्यारु भनेको के गरौँ अथवा के गरौँ भनेको हो। र फगत शब्दको अगाडि फगत भनेको चाहिँ के भन्दाखेरि चाहिँ केवल भनेको, खाली भन्छ नि हामीले, अन्ली भन्छ इङ्ग्लिसमा, त्यो खाली अथवा यसलाई केवल मात्र हो। र उसले बिन्ती गरेको केवल त्यसको लागि मात्र हो भनेको चाहिँ केवल। र यो यसको चाहिँ के छ भने यसको प्रश्न उत्तरहरू आउँछ र प्रश्न उत्तरहरूमा यसरी नै यही प्रश्नहरू त यो पङ्क्तिमा आयो भने यो पङ्क्तिको प्रश्न उत्तर यही हो र यसरी नै तिमीहरूले यसको उत्तर यसरी दिनुपर्छ। र तिमीहरूलाई यो म लेखेर पठाइदिन्छु।